Hello everyone, नमस्ते and welcome back to my YouTube channel again. हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। आज चाहिँ मैले नयाँ भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। अनि बाहिर थम्बनेल एन्ड टाइटल हजुरहरूले थाहा पाइसक्नुभयो होला आज चाहिँ मैले के को मुकबाङ गर्न गइरहेको छु भनेर है। आज चाहिँ मैले लिएर आएको छु खाना सेटअप है, सुँगुरको मासु अनि दाल भात अनि यो सब्जी अनि अलिकति सलाद छ, यो चाहिँ अचार छ है, यो चाहिँ मुलाको अचार हो। अनि हामीसँग चाहिँ के भन्छ यो चटनी, सिलामको चटनी, सिलामको चटनी पनि छ। पिउनको लागि हामीसँग कोल्ड ड्रिङ्क्समा के कोक छ है। सो साथीहरू, भिडियो अन्तिमसम्म स्किप नगरी हेरेर साथ दिनुहोला र माया दिनुहोला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ अनि कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। सो अब चाहिँ खाना सुरु गर्छु है त। खाना नै खाने त चिसो भइसक्यो, क्यामेरा सेटअप मिलाउँदा मिलाउँदा है। खुर्सानी खा, खुर्सानी पिरै भयो। यो ट्राई गरौँ है। यो चाहिँ मेरो च्यानलमा फर्स्ट मुकबाङ भिडियो अफ के अरे, अलिकति इङ्ग्लिस बोल्न त खोज्छु त आउँदैन। मेरो च्यानलमा मुकबाङ भिडियो मध्ये पोर्क मुकबाङ चाहिँ यो चाहिँ पहिलोचोटि हो है साथीहरू।
अप्ठ्यारो भयो मलाई यहाँ।
कोक पनि खाइदियो है। वाह। यो चाहिँ मुलाको अचार है। अमिलो।
साथीहरू, मैले चाहिँ न्युरो टिपेको भिडियो पनि अपलोड गरिसकेको छु, गएर चेकआउट गरिदिनु होला है। पसिना पसिना भयो। फ्यान लगाउने हो भने फ्यानको मात्र साउला उला भन्नु पऱ्यो। कस्तो लाग्यो नानी? मुखले भन्न मिल्दैन। साथीहरू, हामीले चाहिँ खाएर पनि सकिसक्यौँ है। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र नेक्स्ट भिडियोमा भेट हुने बाचासहित अहिलेलाई भने छुट्टिन चाहन्छौँ। अनि साइड साइडको भिडियोहरू हेरेर साथ दिनुहोला भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। Bye bye everyone.